बहादुर राई हो।
तिम्रो नाम के हो रे?
मेरो नाम कोहे हो।
जापानिज नाम?
नेपाली नाम चाहिँ कोचन बहादुर राई हो।
कोचन बहादुर राई।
अँ,
तिमीले पहिलोचोटि नेपालको नाम कसरी सुन्यौ? तिमीले नेपालको नाम चाहिँ तिमीले पहिलोचोटि नेपाल भन्ने शब्द कहाँबाट सुन्यौ?
हजुर हजुर। त्यो शरद राई भन्ने दाइको डकुमेन्टरी टिभी युट्युबमा हेरेँ, अनि त्यतिखेर नेपालको बारेमा चिनेको छु।
अँ अँ अनि तिमी नेपालको नाम सुन्ने बित्तिकै तिमीले गुगुरु गर्यौ? गुगलमा गएर सर्च गर्यौ?
गुगलमा सात
सर्च त गर्यौ होला पक्कै पनि, नेपाल कस्तो देश हो भनेर।
मैले बिर्सेँ,
तिमीले बिर्स्यौ?
धेरै वर्ष अगाडिको कुरा हो।
धेरै वर्ष अगाडिको कुरा हो।
हजुर, मैले त्यो हाई स्कुल स्टुडेन्ट हुँदाखेरि
अँ अँ
अँ
त्यो मुभी हेरेको,
अँ
अँ मुभी, नेपाली मुभी, Nepali film.
अनि हजुर high School graduate गरेपछि युनिभर्सिटी एडमिट गरेँ, अनि टोकियो आएपछि त्यो शरद दाईलाई भेट्ने कुरा पायो।
पायो भयो।
भयो भयो भयो।
अनि शरद दाईलाई भेटेर त्यो कुरा गरेर अनि एकचोटि उहाँको स्कुल गएको दुई वर्ष अगाडि।
सुन न, तिमीलाई होइन, तिमी अहिले 23 वर्ष भयो, अब 23 वर्ष हुँदैछौ है, अब नेक्स्ट मन्थबाट तिमी 23 वर्ष हुँदैछौ होइन?
हजुर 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 हजुर
तिमी कोहे च्यान, कोहे च्यान,
अर्को महिनाबाट।
हजुर हजुर हजुर
कोहे बाबु, कोहे बाबु, नेपाली बाबु। तिमीलाई पहिलोचोटि नेपाल जाँदा तिमी त यस्तो डेभलप कन्ट्री जापान थाहा छ होला होइन?
हजुर
बुझ्छौ डेभलप कन्ट्री,
हजुर
अँ अँ डेभलप भनेको मिनिङ
एक्स्ट्रा कन्ट्री। अब तिमी नेपाल जाँदाखेरि पहिलोचोटि तिमी काठमाडौँमा झऱ्यौ होला होइन?
हजुर।
काठमाडौँ झर्दा तिमीलाई कस्तो लाग्यो? आफ्नो देशबाट अर्काको देश आउँदाखेरि, आफ्नो देश यस्तो डेभलप, नाइटा एयरपोर्ट अनि काठमाडौँ एयरपोर्ट देखिँदैन, कस्तो लाग्यो तिमीलाई?
कस्तो लाग्यो भनेर हजुर
धेरै डिफ्रेन्सेसहरू त छ नि,
फरकहरू छन्।
फरक फरक लाग्यो, तर त्यो मान्छेहरूलाई धेरै राम्रो लाग्यो मलाई,
धेरै छ नि।
अँ नेपालको मान्छे राम्रो लाग्यो।
नेपालको मान्छेहरू राम्रो लाग्यो।
के राम्रो लाग्यो नेपालको मान्छेहरूभित्रको? के राम्रो लाग्यो तिमीलाई?
भित्र धेरै के भन्छ, धेरै स्वागत गर्नुहुन्छ,
स्वागत गर्यो,
स्वागत गर, स्वागत।
स्वागत गर्नुहुन्छ।
Welcome गर्यो, इरासाई गर्यो,
हजुर, फर्स्ट टाइम आउने मान्छेलाई, फर्स्ट टाइममा आउने मान्छेलाई
उम्, उम्, पहिलोपटक आउने मान्छेलाई।
तिमीलाई फुल पनि लगाइदियो, फुल पनि लगाइदियो।
धेरै हजुर हजुर फुल लगाउनुहुन्छ।
अँ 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 अँ
अनि के भन्छ,
सब
टिका
सबैले
टिका स्वागत गर्नुहुन्छ, टिका लगाउँछ, धुपबत्ती टिका।
स्वागत गर्नुहुन्छ।
ऊ
जापानमा त्यस्तो हुन्न,
त्यस्तो छैन,
चाहिँ वेटर हो अहिले नेपाली रेस्टुरेन्टको है,
जापानमा त्यस्तो हुन्न।
त्यस्तो हुँदैन।
हातमा ट्रे छ, हाम्रो भाँडा उठाइरहेछ।
सहर
भन न तिम्रो, भन भन। अनि त्यसपछि
त्यसपछि
तिमी अनि खोटाङ गयो, त्यसपछि के भयो? त्यसपछि झनै विकट छ त्यहाँ, बिजुली पनि छैन होला सायद, बिजुली इलेक्ट्रिसिटी
हजुर
इलेक्ट्रिसिटी, ब्याङ्किङ,
डेङ्की पनि छैन होला, छैन।
छैन,
अनि बासु पनि छैन, पानी पनि
त्यस्तो छैन, पानी पनि छैन।
पानी पनि छैन,
छैन। अनि कस्तो लाग्यो तिमीलाई त्यहाँ गएर त्यहाँ?
पहिला अलिकति गाह्रो भयो, तर सँगै बसेर,
गाह्रो भयो। अँ समय बिताउँदाखेरि
सँगै त्यो खोटाङको मान्छेसँग बसेर।
समय बितायो।
तिमी त अब प्रत्येक दिन ओफुरो छिर्छौ होइन?
हजुर
जापानमा त प्रत्येक दिन ओफुरो छिर्छौ,
उफ्रो उफ्रो तातो पानीमा बस्छौ,
हजुर
ओफुरो छिर्छौ, उहाँ त ओफुरो थिएन होला।
थिएन,
थिएन,
के भयो त्यो? टिस्यु पेपर छैन, टिस्यु पेपर छैन,
छैन।
टोयलेट पेपर छैन।
कसरी गर्यो?
कसरी एडजस्ट, कसरी सहज भयो, कसरी एडजस्ट गर्यो?
टिस्यु के कसरी गर्यो?
इन्ट्रेस्ट
एडजस्ट तिमीले चाहिँ
एडजस्ट
एडजस्ट एडजस्ट ठिकै हो, एडजस्ट
चौसे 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 कसरी गर्यो?
अँ कसरी गर्यो?
एडजस्ट
कसरी भनेर त्यो एउटै के भन्छ लाइफस्टाइल,
अँ भनौँ,
लाइफस्टाइल,
एउटै लाइफस्टाइल,
लाइफस्टाइल,
सेकासु
एउटै सेका के भन्छ नेपाली भाषा
लाइफस्टाइल, लाइफस्टाइल नेपालीमा जीवनशैली।
जीवनशैली।
जीवनशैली गरेर बिस्तारै बानी
अँ
त्यसलाई बानी पर्यो
भइसक्यो।
बानी पऱ्यो, बिस्तारै बानी पऱ्यो।
भनेपछि तिमीलाई टिस्यु पेपर पनि चाहिएन त्यसपछि।
त्यसो टोयलेट कसरी गर्यो?
हजुर
सबै
हातले धोयो कि पानीले धोयो कि केले गर्यो? पानीले नै चलायो।
पानी
लेफ्ट ह्यान्ड, लेफ्ट ह्यान्ड होइन, राइट ह्यान्ड खानाको लागि,
हजुर हजुर ओ
कसले कसले सिकायो?
लेफ्ट ह्यान्ड
त्यही नेपाली दाजुभाइले सिकायो कि
आफै।
आफैले सिक्यो।
आफैले सिकायो? कसैले त सिकायो होला नि त।
अनि तिमीलाई होइन सबैभन्दा ठुलो कुरो चाहिँ नेपालीहरूको सबैभन्दा मनपर्ने चिज चाहिँ के हो?
सबैभन्दा मनपर्ने कुरा चाहिँ मान्छेको माहौल,
मोहन।
मन, मन, माहौल,
त्यो
के भन्छ
मुटु, मुटु, मन,
मुटु मुटु
मान्छेको मुटु,
मुटु, मुटु, मन, एउटा मन पनि भन्छ।
मन मन
राम्रो चाहिँ मन हो, मुटु भन्दा नि मन हो, मन, मन, मन।
मान्छेको मान्छे नेपाली मान्छेहरूको मा हो।
कसरी कसरी त्यो एउटा प्रुभ गर्न सक्छौ?
हजुर
नाङ्का सोकोगाहरू सोयुनो।
यसो त छैन, तर एक वर्ष बसेर सधैँ के भन्छ
अनि तिमीलाई अनि जापानिज खानाहरूको याद आएन त्यो बेलामा?
कहाँ चाहिँ याद आएको
आएको हो।
के के
ढेँडो खायो नेपाली ढेँडो खायो?
कहिलेकाहीँ ढिलो ढिलो
ढेँडो मकैबाट बनाएको पिठो,
नेपाली ढेँडो यहाँ पनि पाउँछ नि ढेँडो, ढेँडो
मकैको भात धेरै खाएको।
मकैको भात धेरै खाएको?
धेरै खाएको।
हजुर धेरै खाएको।
ओहो,
अनि मासुहरूमा के के खाएँ? मासुहरूमा
मासु चाहिँ खसीको मासु, कुखुराको मासु, अनि के खायो सुँगुरको मासु,
भैँसी, भैँसीको खायो,
गाई त खान पाउँदैन तिमीले है?
गाई त खाएको छैन।
गाई त खान पाउँदैन नि नेपालमा।
अनि के भन्छ भैँसी,
भैँसी, भैँसी,
भैँसी भैँसी सुइग्यो।
भैँसीको मासु। अनि एकचोटि त्यो
हाँस,
होइन हाँस होइन, के भन्छ होइन होइन हिमालतिरको याकको मासु एकचोटि
च्याङ्रा, याक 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 याक
याक्कल मासु खायो।
खाएको छु। तर सबैभन्दा लोकल कुखुरा
मिठो लाग्यो? के मिठो लाग्यो?
लोकल कुखुरा हो।
त सबैभन्दा हजुर
त्यसको सिरु होइसिने, सिरु होइसिने
ब्रोइलर त
मन परेन।
ठिकै ठिकै छ, तर लोकल चिकनको
लोकल पावर
मासु
हजुर
आउँछ नि त होइन।
सुप पनि मिठो छ।
सबैभन्दा मिठो रहेछ।
अब तिमीलाई नेपाल कहाँ घुम्यो तिमी? खोटाङ घुम्यौ, सोलुखुम्बु घुम्यौ होइन, सगरमाथा गयो?
सोलुखुम्बु गएको छैन, जाने मन थियो तर पाइनँ,
गएन तिमी सगरमाथा गएनौ? सगरमाथा गएन?
गएन।
गएन। अब नेक्स्ट टाइम नेपाल कहिले जान्छौ तिमी?
अर्को पल्ट
अब फेब्रुअरीमा फेरि कति वर्षको लागि
अब फेब्रुअरीमा जान्छु। हजुर 2-3 हप्ताको लागि मात्रै घुम्न जान्छु।
जम्मा? नेक्स्ट टाइम मेरो घर आउनुपर्छ है।
ए हस्।
तिमीले इलेफेन्ट हात्ती देख्यो? हात्ती
चितवन गयो?
हजुर हात्ती काठमाडौँदेखि,
चितवन
काठमाडौँमा हात्ती देख्यो?
मेरो घर काठमाडौँ, उसको घर चितवन भन्ने ठाउँ।
काठमाडौँको ए हो ए हो
चितवनमा हो होइन?
चितवन सुनेको छौ?
छिटो सुनेको छु तर गएको छैन।
अँ, जङ्गल सफारी, हात्तीमाथि चढेर बाघ साग हेर्ने।
हजुर थाहा छ, कुरा चाहिँ सुनेको छु, धेरै सुनेको छु तर गएको छैन।
अँ, उसको घर त्यहाँ।
हात्तीमा जङ्गलभित्र छिरेर जनावरहरू, बाघहरू सबै हेर्न मिल्छ आँखाले, हात्तीमा
हजुर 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 हजुर
नेक्स्ट टाइम आऊ, आऊ नेक्स्ट टाइम आउँदाखेरि तिमी नेक्स्ट टाइम जाँदाखेरि त हामी हुँदैन, यहीँ जापानमै हुन्छ
चढेर।
हजुर
हामी। त्यसपछि जाँदाखेरि तिमी आऊ, त्यसपछि तिमीलाई हामी पुरै घुमाउँछ नेपाल है।
हस्
हामीलाई पनि भेट्नुपर्छ।
हस् हस्
के छ फेसबुक छ?
ओके, तिमीलाई के भन्नु छ?
छ छ छ छ छ
फेसबुकमा
तिमी चल्छौ?
हजुर चलाउँछु।
तिमी नेपालीहरूलाई के भन्नु? म युट्युबमा हाल्दैछु यो।
नै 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 नगर्न
नाइ किन?
नेपालीलाई के भन्न चाहन्छौ तिमी?
यसो नगर्नु है,
म युट्युबमा हाल्दिनँ ल,
You are gonna famous.
नगर्नु है, हाल्नु।
किन हो? ल ल हालिदिनु ल, तिमी धेरै हितो मिसिने रहेछौ,
युट्युब हाल्यो भने फेरि फेरि गर्छु।
फेमस हुन्छ तिमी।
होइन मजाले गर्न चाहन्छु।
तिमी फेमस हुन्छ तिमी।
अहिले चाहिँ त्यो के भन्छ
अहिले के गर्न चाहन्छौ?
तिमी भनेपछि यो वर्ल्डमा होइन यत्रो धेरै कन्ट्रीहरू छ होइन, तिमी नेपाल त घुम्यौ, त्यो अरू नेपालभन्दा अरू देश घुमेको छौ?
छैन, नेपाल मात्रै घुमेको छु।
छैन? नेपाल मात्रै मनपर्छ?
हजुर हजुर नेपाल मात्रै गएको छु, अरू देशको कुरा चाहिँ थाहा छैन मलाई।
अरू देश मन पर्दैन? थाहा छैन?
हजुर हजुर मनपर्छ, त्यही भएर धेरैचोटि गएको छु।
नेपालै मनपर्छ एकदमै। अहिलेसम्म कतिचोटि गयो नेपाल?
नेपाल चारचोटि गएको।
चारचोटि गइसक्यो।
हजुर।
म जापान आएर नेपालै चारचोटि गएको छैन।